साथीहरू, तपाईँहरूलाई म यस्तो जग्गामा पुऱ्याउँदैछु, जुन जग्गामा तपाईँहरू पुग्नुहुन्छ त्यो जग्गा देखेर तपाईँहरू यति आनन्दित हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ सर यता अलैँची बगान भने यहाँ तल कल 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 बगिरहेको तावा खोला। र साथीहरू, तपाईँहरूलाई चाहिँ आज म हाम्रो यस सिदिङमा गाउँपालिका अन्तर्गत 7 नम्बर सुरिङको सबैभन्दा धेरै अलैँची उत्पादन गर्ने ठाउँमा पुर्याउँदैछु। र त्यो ठाउँको के छ त अहिले हलिचली, जहाँ चाहिँ पहिले योभन्दा लगभग 2 दशक अगाडि चाहिँ लगभग यो हाम्रो भेगकै सबैभन्दा बढी अलैँची उत्पादन गर्नुहुने व्यक्ति हुनुहुन्छ, जो डिबी खुदाङ भनेर प्रख्यात हुनुहुन्छ। उहाँ कुनै बेला सक्रिय राजनीतिमा हुनुहुन्थ्यो भने अहिले अलिकति निष्क्रिय हुनुहुन्छ र उहाँ चाहिँ अहिले गोठ पालनमा व्यस्त हुनुहुन्छ भने उहाँको अलैँची बारीमा अहिले म पुगेको छु र तपाईँहरूलाई म यहाँको सम्पूर्ण दृश्यहरू देखाउँदैछु। भिडियोलाई अन्तिममा हेरेर साथ दिनुहोला। ओके, let's go. हामी जाँदैछौँ उहाँको भट्टीतिर र पहिले उहाँको यो टोटल्ली जति पनि आँखाले तपाईँहरूले देख्न सक्नुहुन्छ, यो टोटल यो खोलादेखि डल्लै गएर उहाँहरूको यो अलैँची बगान हो है। यता देखाइदिनुहोस् क्यामेराम्यान, यो डल्लै खोला साइडतिर पनि है, यो डल्लै अलैँची बगान थियो। उहाँले चाहिँ योभन्दा 2 दशक अगाडि चाहिँ लगभग 40-50 मन उत्पादन गर्नुहुन्थ्यो अलैँची भने अहिले चाहिँ अलिकति अलैँची खेतीमा ध्यान नदिएको हो कि अलिकति निस्क्यो हो कि जस्तो लाग्यो मलाई। किनभने उहाँहरू अहिले पशुपालन व्यवसाय गर्नुहुन्छ भने उहाँहरूको विभिन्न अरू पनि व्यवसाय छ जस्तो लाग्छ मलाई। तर पनि उहाँहरू अहिले विशेष गरेर चाहिँ पशुपालनमै हुनुहुन्छ र उहाँको मैले भट्टीमा तपाईँहरूलाई पुर्याइसकेँ। उहाँहरूको भट्टी देखाउँदैछु, देख्न सक्नुहुन्छ उहाँहरूको भट्टी भने भट्टीकै साइडमा उहाँहरूको यो सुन्तलाको बोटहरू पनि देख्न सकिन्छ। यो पछि सुन्तला पनि फल्न लागेको देखियो, चिचेल लागिसकेको रहेछ।
सुन्तला।
क्यामेरा राम्रो। दर्शकबिन, र म चाहिँ फाइनली भट्टीमा आइपुगेको छु र यो मैले भनिहालेँ, यो भट्टीमा चाहिँ योभन्दा 2 दशक अगाडि चाहिँ यति धेरै अलैँची उत्पादन हुन्थ्यो। म पनि एकचोटि आएको थिएँ, सानै थिएँ म, अलिक सानो हुँदाखेरि आएको थिएँ। यहाँ यति धेरै प्याक थियो कि त्यतिखेर छोडाउने मान्छेहरू पनि यत्तिकै हुनुहुन्थ्यो भने यताउति गर्ने हुन्छ नि, टिप्ने मान्छे झन् यो डल्लै यो जङ्गल देख्न सक्नुहुन्छ तपाईँहरूले आँखाले भ्याएसम्म। हेर्नुहोस् है, यो वरिपरि डल्लै उहाँहरूको बगान हो है, यति धेरै थियो। तर अहिले भने यस्तो पुरा झारले पुरेको रहेछ। त्यो मलाई लाग्छ अब अहिले बर्खा टाइम पनि भयो है, अब बर्खा टाइम भएले गर्दा पनि यो अलिकति झारहरू चाहिँ धेरै छ। र म भट्टीभित्र प्रवेश गर्दैछु। तपाईँहरूलाई यस्तो छ, एकदम ढुङ्गै ढुङ्गाले बनाउनु भएको छ भने माथि जस्ता राख्नु भएको छ होइन। अनि मजाले जोस हेर्दाखेरि चाहिँ एउटा सामान्य परिवारको लागि घरै जस्तो देखिन्छ क्या है, त्यति व्यवस्थित बनाउनु भएको छ। ओके, let's go, भित्र जाँदैछु म। र भित्रको तपाईँहरूलाई म इन्टेरियर देखाउँदैछु। इन्टेरियरहरूमा के छ भन्दाखेरि चट्टसँगले यता देखाउनुहोस् त क्यामेराम्यान। वा, यस्तो दामी पेटी खालको बनाउनु भएको छ स्टेप है। यहाँनिर चट्ट अलैँचीको बोरा राख्ने अनि बोक्न सजिलो, यसरी ट्याक्क नाम्लो लगाएर बोक्न सजिलो, प्लस के के सौदाहरू राख्न पनि सजिलो भने यहाँ चाहिँ उहाँहरूले बेड भनौँ न, बेडसिट जस्तो खालके यो सुत्नको लागि बनाउनु भएको रहेछ। यो एकदम बवाल छ यो, किनभने भुइँमा चिसो हुन्छ नि त, यो भुइँमा चिसो नहोस् भनेर बस्नको लागि बनाइएको छ भने अब हेर्नुहोस् यता अत्याधुनिक खालके छ। यहाँनिर आउनुहोस् क्यामेराम्यान, अगाडि बढिदिनुहोस्। यहाँ चुल्हा छ। यो चुल्हा के को लागि भन्दाखेरि यो चाहिँ उहाँहरू बस्दाखेरि खाना अन्त हुन्छ नि आफूलाई खाना सब्जी र पानीहरू तताउनुको लागि स्पेसल्ली यो चुल्हा भयो भने यता देख्न सक्नुहुन्छ भट्टी है, भट्टी यहाँ छ एउटा भने यतापट्टि पनि अर्को छ, दुईवटा भट्टी रहेको छ है, देख्न सक्नुहुन्छ। भनेपछि तपाईँहरू आफै कल्पना गर्नुहोस्, दुईवटा भट्टीमा कति छ अलैँची सुकाउनु हुन्थ्यो होला, कति उत्पादन गर्नुहोस् आफै सोच्नु होला। भने यतापट्टि रहेको छ ए यहाँनिर डिक्चीको डिक्चीको डिक्ची गरेर यहाँनिर यसो अचार सचार पिसेर आलुसँग चटचट खाने भयो भने यहाँतिर टुलहरू छ है, लथालिङ्ग रहेछ अहिले। भने उहाँहरूको अहिले अलिकति जस्ताहरू पनि दुलो परे जस्तो देख्न सकिन्छ। भने दर्शकबिनहरू यतापट्टि ल हेर्नुहोस्, अब तपाईँलाई म देखाउँदैछु। यतापट्टि इस्कुस सब्जीको लागि भनेर उहाँले इस्कुस पनि रोप्नु भएको रहेछ। र साथसाथै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो इल्ची भन्छ, रुख टमाटर, यो एकदमै राम्रो हुन्छ सब्जीमा राखेर खानु, प्लस अचार खानुको लागि चाहिँ एकदम बेस्ट हुन्छ। यो पनि रहेछ होइन। म चाहिँ लगभग 2 दशकपछि आएको छु यहाँनिर। र यहाँ मैले भनि नै सकेँ, यहाँ अहिले चाहिँ एकदमै यो जीर्ण अवस्थामा जस्तो लाग्दैछ मलाई। यहाँ उहाँहरूको सिँढी पनि रहेछ, यहाँ माथि बसेर गएर चट्ट अलैँचीहरूलाई चाहिँ पल्टाउनेदेखि लिएर होइन चलाउने रहेछ। तर यहाँ जालीहरू चाहिँ निकाल्नु भएको रहेछ है। र यो यति कुनै बेला यो यति धेरै चर्चित थियो होइन, यति धेरै व्यस्त थियो यो भट्टी भने अहिले पुरै सुनसान रहेको छ है, देख्न सक्नुहुन्छ। यो चाहिँ अफ सिजन पनि भयो होइन, तर मलाई जहाँसम्म लाग्छ पछि सिजनमा पनि पहिलाको जस्तो अलिक माहौल चाहिँ छैन नै जस्तो लाग्यो हेर्दाखेरि। ओहो ल हेर्नुहोस्, अन्त यहाँ के के रहेछ त भनेर, ओहो ल हेर्नुहोस् यहाँनिर मायाको चिनो, वा है के समथिङ छ। अनि उहाँहरूले प्लास्टर पनि गर्नुभएको रहेछ, यस्तो बबाल खर्च गर्नुभएको रहेछ। ल हेर्नुहोस् सिमेन्टेड गरेको रहेछ होइन, वाल पनि। जोस यो चाहिँ एकदमै धेरै हुन्छ नि लाइफ टाइम क्या, धेरै समयको लागि प्रयोगमा बलियो हुन्छ नि त है। उहाँहरूले चाहिँ लङ टाइमको लागि सोचेर बनाउनु भएको रहेछ, दीर्घकालीन भने। यतापट्टि चाहिँ माटै राखिएको छ। ल यस्तो यस्तो छ एकदम। यो अहिले भट्टी चाहिँ अब तपाईँहरूले देखिसक्नुभयो, अलिकति जीर्ण टाइपको भइसकेको रहेछ। आशा गरौँ यो पछि कुनै दिन फेरि पहिलाकै जस्तो सञ्चालनमा आउनेवाला छ भने। यता म अब अगाडितिर बढ्दैछु है त। यता देख्न सक्नुहुन्छ यहाँ पनि सुन्तलाको बिरुवा रहेछ। भने दर्शकबिनहरू ल हेर्नुहोस्, उहाँहरूको डल्लै उहाँहरूकै बगान हो यो, जति पनि देख्न सक्नुहुन्छ नि यो डल्लै, यो जति पनि देख्नुहुन्छ।
सुन्तलाको बिरुवा।
र यसलाई चाहिँ यो जग्गाको नाम चाहिँ ओडारे भन्छ है, मैले भन्न बिर्सेँ सरी, ओडारे भन्ने जग्गा हो। यो चाहिँ बहुत चर्चित र कुनै बेला एकदमै धेरै हुन्छ नि कामदारहरू हुनुहुन्थ्यो भने अहिले चाहिँ यस्तो सुनसान छ है। देखाउँदैछु तपाईँहरूलाई माथितिर गएर अलैँची कस्तो छ त भनेर देखाउँदैछु। अलैँची पनि राम्रै रहेछ। ल ओहो ल हेर्नुहोस्, अलैँची उहाँहरूले राम्रै गर्नुभएको रहेछ, तर अलिकति बेवास्ता गरिएको हो कि जस्तो देखियो। ठिकै छ, उहाँहरूको आफ्नै समस्या होला। ल हेर्नुहोस्, ओहो ल देख्न सक्नुहुन्छ दर्शक पनि पारिपट्टि हाम्रो श्रीजङ्गा गाउँपालिका अन्तर्गत खेबाङतिरको भिर पऱ्यो। यो चाहिँ तपाईँको के डाँडा भन्छ भनेर भन्दाखेरि यो चाहिँ बिर्सेँ मैले पनि के भन्थ्यो यसलाई, फुलबारी डाँडा भन्छ है, फुलबारी डाँडा यता भइहाल्यो। यस्तो यस्तो छ। कति मिनट भयो? 5 मिनट भएछ। ल दर्शकबिन, अब मैले तपाईँहरूलाई प्रख्यात ठाउँ ओडारेको हाम्रो डिबी कुदङज्यूको भट्टी पनि मैले तपाईँहरूलाई घुमाइसक्यो है। अब के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। यस्तै छ अहिले नेपालमा अलैँची खेतीमा अलिकति समस्या देखिएको छ। मेन के समस्या छ भन्दाखेरि चाहिँ अलैँचीमा अहिले रोगहरू धेरै आएको र यसरी मर्ने यसरी मरेर जाने, बोटै तपाईँको एउटाबाट स्टार्ट हुने अनि पुरै गानो कुहिएर जाने र बोटै सखाप हुने, त्यो भएर यो पारी उहाँहरूको सबै सखाप भइरहेछ होइन। यो चाहिँ मलाई लाग्छ यो ताप्लेजुङ जिल्लाकै समस्या होला। विशेष गरेर हाम्रो सिदिङमा गाउँपालिकाको सुरुङखिममा चाहिँ अलिकति ज्यादा सङ्क्रमण रहेको देखिएको छ, हामीले पाएका छौँ। त्यो भएर पनि यो सायद अलैँची खेतीमा अलिकति उहाँहरू निष्क्रिय हुनुभएको हो कि जस्तो लाग्दैछ मलाई। हामी पनि अलैँची कृषक हो, तर पनि अलिकति जो ताप्लेजुङमा चाहिँ धेरै समस्या आयो अलैँचीमा। ल आउनुहोस्, अगाडि बढ्नुहोस् क्यामेराम्यान। ल यस्तो यस्तो छ हाम्रो। अब हामी यो कुनै बेला पहिलाको जस्तै सञ्चालनमा आएपछि चढिसके पछाडि पनि म भिडियो लिएर आउनेवाला छु होइन। एकचोटि क्यामेराम्यान हाम्रो डल्लै देखाइदिनुहोस् त, माथि चढेर, यो माथि चढेर पनि देखाइदिनुहोस् त के कस्तो रहेछ माथिको इन्टेरियर। ल ठिक छ। ल दर्शक महानुभावहरू, कस्तो हुन्छ भने यो भट्टीमा चाहिँ कसरी अलैँची सुकाइन्छ भन्ने एउटा तपाईँहरूलाई कौतूहलता पनि हुनसक्छ नि त, त्यही भएर म तपाईँहरूलाई यसको बारेमा भन्दैछु। यो स्टार्टिङमा के गरिन्छ भन्दाखेरि अलैँची छोडाइन्छ, छोडाएर पिस पिस हुन्छ नि त मकैको दाना जस्तो, अनि त्यसलाई चाहिँ यहाँ जाली बिछ्याइन्छ। जाली बिछ्याएपछि त्यसमाथिबाट त्यो अलैँचीलाई सर मकै सुकाए जस्तो, हामीले धानहरू सुकाए जस्तो गरेर राखिन्छ र मुनिबाट चाहिँ आगो लगाइन्छ, दन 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 आगो बालिन्छ है। आगो बालिसकेपछि तपाईँको लगभग 12 घन्टा सुकाएपछि चाहिँ त्यसलाई फेरि पल्टाइन्छ, अनि पल्टाइसकेपछि फेरि तपाईँको फेरि आगो लगाइन्छ र बिस्तारै बिस्तारै गरेर तपाईँको लगभग 1.5 देखि 2 दिनमा त्यो पनि अलैँचीको क्यापासिटी हेरेर त्यो निकालिन्छ र त्यसलाई माडेर, पुरा माडेर त्यसको जुस यस्तो आउँछ। यो जति पनि छ नि यो जुस हो, यो तपाईँको यो चाहिँ अलैँचीको पुछार हो। ए यो जति पनि हुन्छ नि यो अलैँचीको डस्टहरू हो, यो पुछारहरू हो। यो तपाईँको यहाँनिर दाना पनि हुन्छ, उहाँहरूले दाना पनि टिप्नु भएको सायद देखिएन, अलिअलि रहेछ। यो हेर्नुहोस् है, यो यसरी झारिन्छ यो। अनि झारेपछि पुरै मकैको दाना जस्तो भइसकेपछि चाहिँ प्याकिङ गरेर यसलाई बजारसम्म लगिन्छ है। अनि मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, फलको आशा कम्ती राख्नुहोस् है त। किनभने यो प्रकृतिको भनौँ न एउटा then हो। कुनै बेला प्रकृतिले अब राम्रो पनि गर्छ, कुनै बेला लस पनि गराउँछ। त्यही भएर धेरै आशा गर्नुभन्दा पनि सङ्घर्ष गर्नुहोस्, परिश्रम गर्नुहोस्, मेहनत गर्नुहोस्, तर फलको कम आशा राख्नुहोस् है। र सधैँ भन्ने गर्छु म, हामीले जुनसुकै काम गर्दा पनि आत्मविश्वास चाहियो र एकदमै काममा चाहिँ लगाव हुनु पर्यो है। यदि त्यस्तो भयो भने हामी जहिले पनि सफल हुन्छौँ र हामी काममा जहिले पनि खुसी भएर लाग्नुपर्ने हुन्छ है। ओके दर्शक महानुभावहरू, तपाईँहरूलाई कस्तो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। मैले चाहिँ अलि भर्खर स्टार्ट गरेको, अलिकति भिडियोमा केही हुन्छ नि तलमाथि भयो होला, त्यसको लागि सरी भन्दै आजको भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु। र विशेष गरेर अहिले हाम्रो यो जति पनि ताप्लेजुङ जिल्लाको सिदुङमा गाउँपालिकाको अलैँची कृषकहरूलाई के भन्न चाहन्छु भने, अलैँचीमा माया चाहिँ नमारिहाल्नु होला। अलैँचीमा विभिन्न रोग आएको छ, त्यो हामी सबैलाई अवगतै छ। तर पनि त्यस्तो भए तापनि तपाईँहरू हार नखानुहोस्। अलैँचीलाई जुन तपाईँको रोगी अलैँचीलाई काटेर फ्याँकिदिनुहोस् र अलिकति छुट्टै खालके जस्तो तपाईँको इलामबाट हायर गरेर हुन्छ कि अरू कतैबाट हायर गरेर हुन्छ, त्यो अलैँची लिएर राख्नु भयो भने, रोप्नु भयो भने तपाईँको अलैँचीमा फेरि पनि पहिलाको जस्तै उत्पादन हुनेवाला छ। किनकि धेरै कृषकहरूले त्यस्तो गरेको पाइयो। त्यही भएर म कृषकहरूको अनुभवको आधारमा भन्दैछु, तपाईँहरूले पनि हरेस नखाइकन पहिलाको हाम्रो रामसाई, गोलसाई, चिबे रामसाईलाई चाहिँ माया नमारिकन उनीहरूलाई रोगीलाई चाहिँ जति पनि रोगी छ बिरुवाहरू, उहाँहरूलाई त्यो जुन रोगी बिरुवाहरूलाई चाहिँ काटेर फ्याँकिदिनुहोस् र राम्रो बिरुवाहरूलाई चाहिँ सारेर अन्तै लग्यो भने तपाईँले बेस्ट हुनेवाला छ र अलैँची उत्पादनमा पनि तपाईँहरूले पहिलाको जस्तै गर्नुहुनेवाला छ भन्दै अब भने म यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। तपाईँहरूलाई के कस्तो लाग्छ अलैँची सम्बन्धी र यो अहिलेको यो जति मैले भिडियो बनाएँ त्यसको लागि के कस्तो हुन्छ कमेन्ट गर्न नभुल्नु होला। बाई, टेक केयर। जय किसान, जय अलैँची खेती। बाई।